दलितमाथि हिंसा अति भयो, दलितमाथि हिंसा कति भयो।
दलित मान्छे होइन र? यो देशको नागरिक होइन र? यो देशको नागरिक होइन दलित? यो देशको नागरिक हो भने जति नागरिकता, जति अधिकार गैर दलितलाई दिएको छ त्यति अधिकार हामीलाई दिनलाई यो राज्य सत्तासँग किन चाहिँ सम्झौता गर्नुपर्ने अवस्था आयो? हामीलाई मान्छे बन्न देऊ, हाम्रो पनि रातो रगत छ, हाम्रो पनि दुई चारवटा खुट्टा छ, हामीलाई मान्छे बन्न देऊ। यो देशमा हामी बाँचिरहेका छौँ, तर घिट घिट गरेर हामी बाँचिरहेका छौँ। आज हजारौँ युवाहरूलाई मारिएको छ, हजारौँ बहिनीहरू बलात्कार भएको छन्। रिङ्कु सदा जस्ता निर्मम एउटा निर्दोष बहिनीलाई यहाँ बलात्कार गरेर मारिएको छ। यो बलात्कार कहिलेसम्म सहने? यदि बलात्कारको अन्त्य गर्ने, जाति विभेदको अन्त्य गर्ने हो भने तपाईँ हाम्रै पुस्तामा अन्त्य गर्नुपर्छ, होइन भने सामन्तीहरूले यो अन्त्य गर्नेवाला छैनन्। वास्तवमै आज विश्वभरि हेर्नुहोस्, आज विश्व चन्द्रमामा पुग्ने बेला भइसक्यो, आज विश्व मङ्गल ग्रहमा पुग्ने बेला भइसक्यो, तर आज हामी दलित समुदाय घिट घिट गर्दै हामी मानव हो है भन्नुपर्ने अवस्था आइरहेको छ। हामीसँग कला छ, हामीसँग सिर्जना छ, हामीसँग सिप छ। म त भन्छु दलित समुदाय वैज्ञानिक वर्ग हो, दलित समुदाय वैज्ञानिक वर्ग हो, तर यहाँका सामन्तीहरूले हामीलाई चाहिँ पशुभन्दा तल्लो व्यवहार गरेको छ। यो पशुभन्दा तल्लो व्यवहार गर्ने सामन्तीहरूको अब चाहिँ अन्त्य गर्न हाम्रो जरुरी छ। दलितको नेतृत्वमा एउटा लाल क्रान्ति गर्न र समानताको हक अधिकार दिलाउनको निमित्त, दलित अधिकारलाई सुनिश्चित गर्नको निमित्त अब युवाहरू अगाडि आउन जरुरी छ। आज युवाहरू खाडीमा, दलित समुदायहरूका युवाहरू खाडीमा चाहिँ बेचिएका छन्, भारत गएर चाहिँ आफ्नो अवस्था चाहिँ गुजार्नु परेको छ। यो सम्पूर्ण अवस्थालाई चिर्नको निमित्त दलित समुदाय, दलित युवाहरू एकजुट हुनुहोस्। तपाईँहरू हरेस नखानुहोस्, तपाईँहरू चाहिँ हार नखानुहोस्। तपाईँहरूको पक्षमा, दलित समुदायको मुक्तिको पक्षमा तपाईँ हामी छौँ। र आज खगेन्द्र सुनार निरन्तर सडकबाट चाहिँ आफू चाहिँ सम्पूर्ण त्यागेर, घर परिवार सबै त्यागेर सडकमा आउनुभएको छ। दलित समुदायलाई मुक्ति दिनको निमित्त, न्याय अधिकार र स्वाभिमानको निमित्त खगेन्द्र सुनार जसरी आउनुभएको छ, यहाँ हजारौँ खगेन्द्र सुनार जन्मिन आवश्यक छ। दलित समुदायलाई मुक्ति दिनको लागि, अधिकार दिलाउनको निमित्त हजारौँ खगेन्द्र सुनार हुन तयार हुनुहुन्छ? म त तयार छु। म आफ्नो परिवार छोडेर, आफ्नो ब्याकग्राउन्ड छोडेर दलित समुदायको मुक्तिको निम्ति, अधिकारको निम्ति, यो सामन्तीहरूलाई ठोक्नको निम्ति हामी आइसकेका छौँ। तपाईँ तयार हुनुहुन्छ? मधेसका दलित तयार हुनुहुन्छ? पश्चिमको दलित तयार हुनुहुन्छ?
सत्येन्द्र समार र नेहा रौनियारको अन्तर्जातको प्रेम सम्बन्धलाई अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नतामा भएको अत्याचार, भएको हिंसा र भएको जातीय विभेदको विरुद्धमा हामीले सडकबाट एउटा सङ्घर्षको प्रारम्भ गरेका छौँ। यही बीचमा मधेसका मुद्दालाई पहाडका दलितका साथीहरूले, संसारभरिका साथीहरूले ऐक्यबद्धता जनाउँदै गर्दा, दलितमाथिको अन्याय र अत्याचारका विरुद्धमा ऐक्यबद्धता जनाउँदै गर्दा केही दिन अगाडि मात्रै फेरि मधेसमा अर्को एउटा बहिनीको रिङ्कु सदाको बलात्कार र हत्या भएको छ। म यहाँबाट यति मात्रै भन्न चाहन्छु, अहिलेका बहालवाला गृहमन्त्रीले अन्तर्जातको प्रेम सम्बन्धपछि विवाह गरेर हनिमुन मनाउन गएका टोलीलाई पछि पछि बन्दुक लिएर गएर छोपेर घिसारेर ल्याएर अदालतमा पेश गरेर देशैभरि घुमाएर मुद्दा चलाउने गृहमन्त्री रमेश लेखकको नजर पुग्ने गृहमन्त्रीको अहिले बलात्कार र हत्या गरेर फ्याँकिएकी रिङ्कु सदाका बलात्कारीहरू कहाँ छन्, रिङ्कु सदाका हत्याराहरू कहाँ छन्? लौ अहिलेको गृहमन्त्रीले पनि लाइट बालेर पछि पछि कसको नेतृत्वमा प्रहरी पठाउन सकिन्छ, तत्काल रिङ्कु सदाका बलात्कारीहरूलाई छोपिएन भने, तत्काल रिङ्कु सदाका बलात्कारीहरूलाई सार्वजनिक गरिएन भने र यो मुद्दामा संलग्न भएका गृहमन्त्रीलाई कारबाही भएन भने यो दलितहरूको एउटा सामान्य टेलर मात्र हो, यो दलित आन्दोलनको एउटा सामान्य झिल्को मात्र हो। यो आन्दोलन अझै मजबुत भएर जानेछ, यो आन्दोलन अझ बलियो भएर जानेछ। यो आन्दोलन देशैभरिबाट जुरुक्क दलितहरू आफ्नो खुट्टामा उभिएर यो एउटा सानो तयारीमा, सानो आह्वानमा थोरै सङ्ख्यामा भए पनि दलितहरू, युवा साथीहरू लगभग लगभग प्रत्येक जिल्लाका नेतृत्व तहमा बसेका दलित आन्दोलनको अगुवाई गरिरहेका साथीहरू बडो स्वस्फूर्त ढङ्गबाट मजबुत ढङ्गले यहाँ सहभागी हुनुभएको छ। प्रत्येक पीडित परिवारहरू, नवराजका परिवारहरू, सेते दमाईका परिवारहरू, अजित सार्कीका परिवारहरू, रिङ्कु सदाका परिवारहरू, देशैभरि हत्या र बलात्कार गरेर बगाइएका, मारिएका, बेपत्ता पारिएका दलित समुदायका परिवारहरू सडकमा आउन थालेका छन्। एउटा दलित मार्यो, हातखुट्टा भाँच्यो, भेरीमा बगायो, अर्कोचोटि गोताखोरको टोली गयो, सशस्त्रले निकाले ल्यायो, एउटा शवलाई निकालेर ल्याएर आगो लगाएर खरानी बनाएर बगाउँदै गर्दा वा दुई चारजनालाई अदालतबाट दोषी करार गरेर 2-4 वर्ष जेल सजाय सुनाउँदै गर्दा दलितका मुद्दाहरू टुङ्गिनेवाला छैनन्। अब दलितका मुद्दाहरू सुरुवात भएका छन्, अदालतका बहसहरू सकिएका छन्, अब सडकका बहसहरू सुरुवात हुन्छन्। अब सडकका प्रत्येक बहसहरू सुरुवात हुन्छ। म मेरा आमाहरूलाई साक्षी राखेर, मेरा बाहरूलाई साक्षी राखेर अब भन्न चाहन्छु कि तिम्रा छोराहरू मरेका होइनन्, तिम्रा गर्भबाट जन्मिएका छोराहरू यो धरतीमा रोपिएका हुन्। तिम्रो नवराजहरू मरे, तिम्रा अजित मिजारहरू मरे, तिम्रा रिङ्कु सदाहरू मरेपछि यहाँ हजारौं नवराजहरू जन्मिन तयार भएका छन्, हजारौं अजित मिजारहरू जन्मिन तयार भएका छन्। यो सपुत जन्माउने तिम्रो गर्भलाई सम्मान छ। यो आन्दोलनमा ऐक्यबद्धता जनाउन टाढैबाट खाइ नखाइ गरेर पीडित परिवारहरू काठमाडौँ आउनु भएको छ। तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हत्या गरेर बलात्कार गरेर फ्याँकिएका, गाडीभित्र मृत अवस्थामा फ्याँकिएका यी दाङका 3 जना ती बच्चाहरू 4 वर्ष पहिला मारेर फ्याँकियो। ती बच्चाहरूलाई, 3 जना बच्चाहरूलाई मारेर फ्याँकियो। उनीहरूलाई त्यहाँको प्रहरी, त्यहाँको सिडिओ प्रशासकहरू बसेर कागज गरियो। त्यो कागज गरेर क्षतिपूर्ति दिन्छु भनेको क्षतिपूर्तिको त्यो फाइल अहिले पनि यो रमेश लेखकको टेबलमा छ। तपाईँहरू सबैजनाले भोलि गएर रमेश लेखकलाई आजसम्म तपाईँले हात जोडेर खुट्टा समाउनु भयो, एकचोटि कठाल्न समाउने तयारी प्रत्येक दलितहरूले गर्नुपर्नेछ। मेरो छोराको हत्याराहरू कहाँ गए, मेरो छोरीका बलात्कारीहरू कहाँ गए, हामीलाई कात्रो किन्न दिन्छौँ भनेको पैसा खै भनेर एकचोटि तपाईँहरू सबैजनाले कठाल्न समाउनु पर्नेछ। त्यो गरे बापत, त्यो आन्दोलन गरे बापत, त्यो प्रतिक्रिया जनाए बापत हुने जस्तो सुकै प्रतिक्रियाको पनि त्यो म सहन तयार छु, म जिम्मा लिन तयार छु। प्रत्येक दलितले आफूमाथि भएको अन्यायका विरुद्धमा बोल्नुहोस्, आफूमाथि भएको अत्याचारका विरुद्धमा बोल्नुहोस्। तैचुप मचुप भएर बस्ने बेला छैन। अब दलितहरू हिजो गाउँमा लडेका थिए, हिजो बस्ती बस्तीमा लडेका थिए, अब दलितहरू काठमाडौँ गेटसम्म आइपुगेका छन्। भोलि परिस्थितिको निर्माण भयो भने दलितहरू भित्र तिम्रो बेडसम्म पुग्नेछन्, गेटबाट बेडसम्म जानेछन्। यो कुरा यहाँका शासकहरूले यो कुरा बुझ्नुपर्नेछ। धेरै कुराहरू तपाईँहरूको बिचमा हामीले योभन्दा पहिला पनि भनिसकेका छौँ। हामी भोलि मात्रै रमेश लेखकलाई कारवाही गर्न, रमेश लेखकलाई पदबाट बर्खास्त गरेर कारवाही गर्न भन्दै हामी सर्वोच्चमा रिट दायर गर्ने हामीले तयार गरिरहेका छौँ। हामी सर्वोच्च अदालतको शरणमा जाँदैछौँ, हामी अदालतको शरणमा जाँदैछौँ। अदालतले सत्येन्द्र र नेहालाई न्याय दिएको थियो। अब अदालतले यहाँका हजारौं लाखौं दलितहरूमाथि अत्याचार गरिरहेका गृहमन्त्रीलाई पदबाट बर्खास्त गरेर कारवाही गर्न अदालतले सचेत गराउनेछ, अदालतले भन्नेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो आन्दोलन एउटा सुरुवात भएको छ। यो आन्दोलनमा देशैभरिबाट उठ्न र जुट्नलाई म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यो त एउटा सामान्य ट्रेलर मात्रै हो। हामीले बार बार भनेका छौँ, हामी बसेर हामी आज दोस्रोचोटि हो बानेश्वरमा आइपुगेका छौँ। तेस्रोचोटि आउँदै गर्दा यहाँ यतिका सङ्ख्यामा, सयका सङ्ख्यामा, हजारका सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा एकचोटि दलितहरू काठमाडौँ आउनेछन् र यो सिंहदरबारसँग आँखा जुदाउनेछन्। हामीलाई भन्ने गरिन्थ्यो सिंहदरबारसँग आँखा जुदाउनु पर्ने होस् वा कुनै पनि आन्दोलनमा अगाडि जाँदै गर्दा, काठमाडौँ जाँदै गर्दा दलितहरूलाई कसैले भात मासु खुवाएनन् भने, दलितहरूलाई कसैले भाडा हालिदिएनन् भने दलितहरू काठमाडौँ जाँदैनन् भनेका थिए। दलितहरू आज भोको पेट नाङ्गो खुट्टा पनि काठमाडौँ आउन तयार भएको छ। सबैलाई मेरो सम्मान छ। तपाईँ र मिडियाका साथीहरू मार्फत मेरा देशभरिका 60 लाख परिवारलाई मेरो सम्मान छ। मानिसहरूले यो आन्दोलन गर्दै गर्दा कुनै निश्चित व्यक्तिको विरुद्धमा आन्दोलन गरिएको हो, कुनै पार्टीको विरुद्धमा आन्दोलन गरिएको हो भनेर हामीलाई प्रश्न गर्ने गर्दछन्। हामी कोही व्यक्तिको विरुद्धमा छैन, हामी कोही पार्टीको विरुद्धमा छैनौँ, हामी कुनै जातिका विरुद्धमा छैनौँ। तर दलितलाई जसले बलात्कार गर्छ, दलितलाई जसले अत्याचार गर्छ, पानी मुनि गए पनि हामी छोड्नेवाला छैनौँ। दलितका बलात्कारी जति हाम्रा दुश्मन हुन्, दलितलाई हिंसा गर्ने जति हाम्रा दुश्मन हुन्, दलितलाई अत्याचार गर्ने जति हाम्रा दुश्मन हुन्, ती प्रत्येकका दुश्मनहरूका लडाइँमा हामी ज्यान दाउमा राखेर भए पनि लड्न तयार छौँ। यहाँबाट म तपाईँको बिचमा यो कुरा राख्न चाहन्छु। अब हामी मेची महाकाली यात्राको तयारी गरिरहेका छौँ। हाम्रा हत्या गरिएर चिहानमा गाडिएका प्रत्येक दलितहरूको अब लासहरूका चिहानहरू उत्खनन गरिँदैछ। हाम्रा हत्या र बलात्कार गरिएर फालिएका फाइलहरू अब प्रत्येकका फाइलका ढड्डाहरू पल्टिनेछ। हिजो मात्र हामीले समाचार पाएका छौँ, सङ्कटकालको समयमा आर्मीले बलात्कार गरेर मारिएकी त्यही काभ्रेको 15 वर्षको मैना सुनारको मुद्दा अहिले अन्तर्राष्ट्रिय अदालतसम्म पुगेको छ। नेपालको अदालतले सुनेन भने, नेपालको कानुनले सुनेन भने, नेपालका सामन्तीले सुनेनन् भने हामी अन्तर्राष्ट्रिय मञ्चमा लगेर, अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि यिनलाई घोक्रे ठ्याक लगाउनेछौँ। यो कुरामा प्रत्येक दलितहरू सचेत हुन, प्रत्येक दलितहरू उठ्न र जुट्न, आफ्नो अधिकारको लडाइँमा 15 वर्षदेखि लडिरहेकी मैना सुनारको परिवार जस्तै प्रत्येक आमाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक बाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक दिदीबहिनीहरू तपाईँ थाक्नुहुने छैन। गर्भमा, तिम्रो गर्भमा ठाउँ नपुगेर म अर्को आमाको गर्भबाट जन्मिएँ, तर तिमी मेरो आमा भन्दा छुट्टै आमा होइनौ। तिमी प्रत्येकको गर्भमा हामीले बास गरेका छौँ। तिम्रो लडाइँको लागि, तिम्रो आत्मसम्मानको लागि, तिम्रो आँसु पुछ्न आज नहोला भोलि होला, भोलि नहोला पर्सि नहोला, 10 वर्ष लाग्ला, एक शताब्दी लाग्ला, एक जुनी लाग्ला, हामी तिमीलाई न्याय दिलाउने कुरामा, भाइको आत्मालाई न्याय दिलाउने कुरामा, बहिनीको आत्मालाई न्याय दिलाउने कुरामा हामी प्रतिबद्ध भएर लाग्नेछौँ। अब देशका प्रत्येक कारागारहरूमा हामी जाने तयारी गरिरहेका छौँ। प्रत्येक कारागारहरूमा अन्तर्जातीय विवाहपछिका बलात्कारका झुटो मुद्दामा फसाइएका प्रत्येक दलितहरूको हामीले डड्डाहरू पल्टाउने तयारी गरिरहेका छौँ। देशभरका 77 जिल्लाका कारागारमा दलितहरूलाई थुनेर राखिएको छ। प्रत्येक दलितको मुद्दाका ढड्डाहरू हामीले पल्टाउने तयारीहरू गरिरहेका छौँ। दलितमाथिको अत्याचारका प्रत्येक घटनाहरू हामीले पल्टाउने तयारी गरिरहेका छौँ। हामीले हाम्रा आवाजहरू उठाउँदै गर्दा हामीलाई बार बार प्रश्नहरू तेर्साइन्छ। योभन्दा पहिला पनि र अझै पनि हामीलाई भनिन्छ, दलितहरू आफ्ना मुद्दाहरू बोल्दै गर्दा यिनीहरू परिचालित मान्छेहरू हुन्, यिनी डलरवादीहरू हुन्, यिनी हाम्रा आन्दोलनलाई नपत्याएर हाम्रा आन्दोलनलाई हेप्ने चेप्ने सन्दर्भमा धेरै खालका टिका टिप्पणी भएका छन्। आमामाथिको बलात्कार, बाउमाथिको अन्याय, बहिनीको बलात्कार र हत्या, भाइलाई भेरी नदीमा बगाएको लास देख्न नसकेर, सहन नसकेर हामी आन्दोलनमा आएका हौँ। प्रत्येक दलितहरू भाइको हत्याको बदला लिन सडकमा आएका हुन्, एक टुक्रा रोटीको आशले सडकमा आएका होइनन्। यहाँ बसेका प्रत्येक दलितको आँखालाई जुम गरेर खिच्नुहोस्, प्रत्येक अनुहारमा क्रान्ति छ, आँखामा एउटा त्यो मजबुत लडाइँको एउटा प्रतीक्षा छ, एउटा नयाँ दिनको एउटा सङ्कल्पको एउटा प्रतीक्षा छ। यो त एउटा सामान्य ट्रेलर मात्रै हो। हामीले यस्ता खालका झिल्काहरू काठमाडौँमा, यो काठमाडौँले हामीलाई टेढेको छैन। म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, हरेक 3-3 महिना, हरेक 4-4 महिना, हरेक 6 महिनामा हामी काठमाडौँमा आउनुपर्छ। हामी गाउँमा बसेर मात्र बोल्ने होइन, हामी तलै मात्र बसेर बोल्ने होइन, यिनको गेटसम्म पुगेर, यिनको बेडसम्म पुगेर भए पनि यिनको कठालो समाउने तयारी गर्नुपर्छ। यो प्रत्येक दलितले आँट गर्नुपर्छ, प्रत्येक दलितले बोल्नुपर्छ। म यहाँबाट सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, एक बारको जिन्दगीमा यो खालको अपमान र अन्याय सहेर बस्नुपर्छ भने अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। हामी चोकमै लड्ने हो, हामी बानेश्वर चोकमै लड्ने हो। चोकमै लड्दै गर्दा प्रहरीको रातो गोली, तातो गोली खाएर चोकमै ढलिएछ भने चोकमा हाम्रो शालिग बन्नेछ, जितिएछ भने बानेश्वर चोकको दलित मालिक बन्नेछ। यो कुरा प्रत्येक दलितहरूले मनमा राख्नुपर्नेछ। एउटा उत्साहको साथ दलितहरू लड्न तयार हुनुपर्छ, एउटा ऊर्जाको साथ दलितहरू अब लड्न तयार हुनुपर्छ। आस्था र विचारका हिसाबले तपाईँले कुन धर्म मान्नुहुन्छ, तपाईँ कुन पार्टीमा हुनुहुन्छ, तपाईँ कुन विचार र आस्थालाई फलो गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत विचार र आस्थाको कुरा हो। जातिवादीहरू आफ्नो एउटा पहिचानको लडाइँमा, आत्मसम्मानको लडाइँमा अहिले पूर्वमा जसरी लडिरहेका छन्, यसै गरी प्रत्येक दलितहरूले आफ्नो माथिको बलात्कार, आफूमाथिको अन्याय र अत्याचार, हत्याका विरुद्धमा प्रत्येक दलितहरू बोल्न तयार हुनुपर्छ। अस्ति यही सत्येन्द्रको मुद्दा सार्वजनिक हुँदै गर्दा पनि बिहान 5 बजे मुद्दा सार्वजनिक भएको थियो। दिउँसो 3 बजे मैले फेसबुकबाट अहिलेका गृहमन्त्री रमेश लेखकको फोटो हालेर हामी आँखा जुदाउन तयार भएपछि देशभरिका प्रत्येक दलितहरूले साथ दिनुभएको छ। यो मुद्दामा म तपाईँहरू सबैजनालाई सलाम टक्राउन चाहन्छु, तपाईँहरू सबैजनालाई सम्मान टक्राउन चाहन्छु। हामीले धेरै दिन माइतीघर मण्डलामा प्रदर्शन गऱ्यौँ। हामीले त्यसको केही दिन पछाडि यही प्रतिनिधि सभाको गेटमा खुल्ला प्रदर्शन गर्ने क्रममा हामी पक्राउ पनि पर्यौँ, तर प्रत्येक।